हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई 2025 को नेपाली मेलाको दृश्यहरू ल्याएको छु है साथीहरू। यो मेला यही 2025 अगस्तको 24 तारिक आइतबारको दिनमा भएको थियो है साथीहरू। र यो मेलाको आयोजक गुरुङ तमुहरूबाट भएको थियो र यो कार्यक्रमको मुख्य अतिथि कुलमान घिसिङज्यू पनि आउनु भएको थियो है साथीहरू। र यो मेलामा हामीहरूले आफन्तहरूलाई, इष्टमित्रहरूलाई भेट्ने मौका पायौँ, भलाकुसारी गर्ने मौका पायौँ। यसको लागि आयोजक सम्पूर्ण समूहलाई हाम्रो हृदयदेखि नमनको साथमा धन्यवाद भन्न चाहन्छु है साथीहरू। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब रहर दिदीको च्यानलतिर लागौँ साथीहरू। अब हामीहरू यहाँ नेपाली मेला युकेमा आएका छौँ। नेपाली मेला युकेमा हार्दिक स्वागत गर्दछौँ। Welcome to नेपाली मेला युके रहेछ। अनि यो हाम्रो टिकटको लाइन, रहर भेनाजु अगाडि अगाडि हुनुहुन्छ, म पछाडि पछाडि छु। यहाँ सरी, हामी आधा उधी प्रोग्राम सकिसकेपछि बल्ल इन्ट्री हुँदैछौँ जस्तो लाग्छ। बाँकी अब तपाईँहरूले हेर्दै गर्नुहोला।
पहिला थियो नि, त्यही हो, त्यही ठाउँमा।
हामी नाच्ने नाच्ने जस्तो त्यो झाला आउँदैछ झिम्रीहरू छ नि।
हामी आधा आधा कार्यक्रम भइसकेपछि आए जस्तो है पापा हामीहरू। एनिवे केही छैन, साथीभाइ भेट्छौँ, रमाइलो गर्छौँ, त्यही हो रमाइलो। यो सबै ल यहाँ हेर्नु साथीहरू, क्यु यो लाइन है, यो सबै हाम्रो यो लाइन, टिकटको लाइन यस्तो छ।
यहाँ अब को फर्स्ट भयो, को सेकेन्ड भयो।
नेपाली मेलामा नेपालकै चाल छ है, हेर्दै गर्नु होला साथीहरू। यो मन त नेपाली नै हो।
त्यो चाहिँ घोडा रेस हो, घोडा रेस कहाँ त्यहाँ त्यो पर्छ नि, यहाँ हेर न, हेर न, घोडा देखाउँछ क्या, त्यो घोडा यस्तो यस्तो देखाउँछ, त्यहाँ उकालो हान्छ, त्यहाँबाट पिँढो कुदाउँछ।
हाम्रो अतिथि यताबाट भनेर भनेको रहेछ।
लाइभ बेटिङ हो क्या।
अब आफूहरू अतिथि परिएन है, हामी साधारण जनता परियौँ। अनि हामीहरू यताबाट एन्ट्री हुँदैछौँ साथीहरू। ल यहाँ अतिथि टाँसे ल्याउनु पर्ने रहेछ हामीले पनि एउटा एउटा।
तिनवटा टिकट चाहियो।
हामी बहिनी नमस्कार है, हामी आधा परिवार बाहिर आधी परिवार भित्र भयौँ। अनि हामीलाई अब हाफ कन्सेसन डिस्काउन्ट गर्नु पर्यो।
अनि बहिनी एउटा मात्रै यहाँ पार्किङ,
त्यस्तो खै पार्किङ त यहाँ हुन पर्ने क्या है, अर्को खै कता मलाई थाहै छैन हाम्रो।
तर अलिकति अब बहिनीले कम्प्लेन सुनाइदिनु होला आयोजकज्यूलाई, एकै रहरसँग आएको कुरामा यति चाहिँ अलिकति 5 पाउन्ड मन दुखाइ
हस् हुन्छ, तपाईँले सुनाइदिनुला, माथिसम्म उस गरिदिन्छु नि त। दुईवटा गर्नु
भन्न त पाएँ नि होइन बहिनी, 2.5 घन्टाबाट आएको हामीहरू।
पायो पायो पायो। यो एउटा यसको राफल टिकट पनि छ यसमा। हजुर, यसैमा राफल।
लास्टमा सुनाउने होला सायद।
हजुर, लास्टमा मेरो प्रतिमा गुरुङ।
बहिनीको शुभ नाम? ल, मेरो नाम ममता।
हजुर, होइन होइन होइन, ठिकै छ।
डिस्टर्ब गरेको गरेर मैले
अब यही लाइन जोइन गर्नुहोस्। राफल त अहिले भोलितिर गर्छु होला, 8 बजेभन्दा अगाडि गर्छु।
तपाईँहरू बस्नु पऱ्यो 8 बजीसम्म भन्नु न बहिनी। ल, मेरो यो च्यानलमा जान्छ, हेर्नु होला है, लेखिराख्नुहोस्।
हजुरको के हो र च्यानल?
मेरो रहर, मेरो रहर, रहर, रहर।
मेरो मेरो के? मेरो कस्तो राम्रो नाम राख्नुभएको छ त,
यति यति इजी नाम पनि कस्तो
होइन? कस्तो अनएक्सपेक्टेड, कस्तो राम्रो नाम राख्नु, कस्तो राम्रो, एकदम राम्रो राख्नु।
आफ्नो रहर नि मेरो रहर। ल ल, भेट भयो, खुसी लाग्यो। मेरो कम्प्लेन चाहिँ सुनाइदिनु होला प्लिज।
म तपाईँलाई सब्सक्राइब गर्छु, कम्प्लेन चाहिँ नगर्नु मलाई है भने।
फोन नम्बर लेख्नुहोस् न।
नमस्कार है तपाईँहरूलाई पनि।
हजुर, टिकट मात्रै बेच्न बसेको मैले, के मैले टिकट
कसरी कसरी के भन्नुहुन्छ
म त टिकट मात्रै बेच्न बसेको, मैले कसरी
तपाईँले? घुस माग्दै हुनुहुन्छ क्या हो? ल बहिनी, thank you. ल, टिकट कता देखाउने? घडी लगाउने घडी। टिकट पापा, टिकट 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 दिया।
Thank you very much. Have a lovely
Welcome. ल, अब हामी यहाँभित्र आइसक्यौँ अनि टिकट लियौँ। अनि टिकट लिएपछि हामीले हातमा यसरी छाप, कता गयो मेरो छाप यसरी पापा टिकट देखाउनु त। रहर भेनाको टिकट ए 5 पाउन्ड रे, यसमा राफल ड्र पनि छ अरे। अनि अब हामी बिस्तारै सुस्तरी सुस्तरी कदम चाल्दै गएको छौँ। अब
ए एउटा हर्स राइडिङको जोकी क्लब हो क्या।
कस्तो राम्रो फुल यहाँनिर यसरी राखेको रहेछ साथीहरू, रमाइलो वातावरण छ। माथि प्लेन पनि उड्दैछ। यहाँ हाम्रो गोरेनी म्यामले यताबाट जाऊ भनेर बाटो देखाउँदैछ। शीतल शीतल राम्रो छ वातावरण। पर के हुँदो रहेछ, पर के हुँदो रहेछ यहाँ पर। ल, यहाँ चाहिँ नि घोडा कुदाउने ठाउँ अरे यहाँनिर।
त्यो नक्सा, त्यो नक्सा, त्यो नक्सा।
ल, भेनाजुले मलाई सिकाउँदै हुनुहुन्छ। त्यो रेलिङहरू पुरा फत्तु फत्तु फत्तु। एकछिन पापा लौ न हाम्रो भिडियो आमाको, हामी युट्युबको बहिनी, आमाको किचनमा बहिनीहरू।
के रे, के रे? हाँ
ओहो,
आमै मेरो बहिनी आयो कि आएन? हामी आयौँ। तपाईँले मलाई कसो चिन्नुभयो?
मैले देखेँ कि त तपाईँलाई चिन्छु नि, म त तपाईँको भिडियो हेरिरहेको छु नि त, त्यो दाइलाई पनि चिन्छु।
म त तपाईँले त्यसो नहेर्दै थिएँ। म तपाईँको पनि त हेर्छु नि त, हेर्न त।
म त्यहाँ बसिरहेको थिएँ, ठ्याक्क देखेँ कि तपाईँहरूलाई, अनि पछाडिबाट खिच्दै आएको हो।
पछाडिबाट म त कस्तो नराम्रो रहेछ नि। हाम्रो भैरवको बहिनी हुनुहुन्छ उहाँ। भैरवको भन्दा ससुराली भैरव।
हजुर, मेरो माइती भएर हामी भैरव हुर्केको।
ए भैरव पो हुर्केको?
हजुर हजुर हजुर, ससुराल त पोखरा।
ए म त माइती ससुरालीको हुने। अनि कहाँ पढ्नु भएको त तपाईँ?
म भैरव हाई स्कुलमा पढेको, तर हाई स्कुलमा धेरै पढेन हामी, 3-4 क्लास मात्रै। त्यसपछि चाहिँ कन्यामा सरेको।
ए के अरे कल्पु आएको छ नि?
उसको स्टल अघि खोजेको बिहानदेखि हेरेको देखेन, ऊ पनि खिच्दै हिँडेछ क्या हो, अरू थियो होला, मैले चिनेँ।
ए कल्पु है।
अब एकछिन जान्छु, मलाई मेसेज गर्नु।
लौ न पापा एउटा फोटो खिचिदिनु त, सुन्दर हामीलाई निकालिदिनु त।
फोटो
त्यही फोटो त्यही क्लिक गर्न मिल्छ।
आया, ल ल ल।
अनि यता आउनु।
ल आयो आयो फोटो, ल थुप्रै आयो।
थुप्रै आयो अरे।
ल
र अरू भेनाजु
भेट्यो। हजुर दाइ नमस्ते, अघि मैले भिडियोमा के गरेँ।
नमस्ते बहिनी, नमस्ते।
हजुर होइन होइन ठिकै छ, तपाईँलाई
म त कोही पनि चिन्दिनँ, सरी।
होइन, उहाँ बहिनीसँग म यहाँ घुम्न, हाम्रो युट्युबको बहिनी हो, हामी युट्युबबाट यो युट्युबको फ्यामिलीहरू त
भेट्छु नि म उहाँको भिडियोमा।
बसाइ चाहिँ कहाँ तपाईँको?
म बेजिङ स्टोरको दाइ।
बेजिङ स्टक, बेजिङ स्टक
हजुर हजुर बेजिङ स्टोरको। हजुर हजुर
बहिनी।
गुरुङ।
गुरुङ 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 हो है।
ए अहिलेसम्म अन रहेछ।
सेकेन्ड सेकेन्ड त्यसपछि फेरि वान हाल्छ, देख्नुहुन्छ होला।
सुनेको
होइन नलकाजी गुरुङ ससुराको नाम।
युट्युबमा चिनेको आमाको किचनको बहिनीसँग यहाँ र अरू भेना कुरा गर्दै हुनुहुन्छ, कस्तो खुसी
हजुर मेरो श्रीमानको नाम चाहिँ इन्द्र।
फर्स्ट सेकेन्ड
भयो।
हजुर हजुर भान्जा पऱ्यो उहाँ पनि।
तपाईँ त्यसो भए गेलेपुल लाइन बस्नुभयो।
बर्मा लाइन्स पस्यो है, ग्यालीपुल बर्मा लाइन्स पस्यो, त्यसपछि चाहिँ तामी क्याम्प, तामी क्याम्पबाट चाहिँ नेपाल गयो, नेपालबाट चाहिँ यता
ताम्बे चाहिँ क्यासिनो लाइन
क्याम्पमा बस्नुभयो। त्यतिखेर हजुर हामी त्यही फ्यामिली पछि 89 92मा हामी हङकङ गएको। अनि त्यसपछि बर्मा लाइन्समा धेरै बसेन दाइ, अलि महिना मात्रै बस्यो, त्यसपछि तामी क्याम्प सिफ्ट, तामी क्याम्पबाट नै अनि नेपालमा गयो। अनि उहाँ चाहिँ फेरि झन्डै 8-9 महिना एक वर्ष कति चाहिँ फेरि टिडिपी जानुभयो, कोर्सेस डिपमा गर्नुहुन्थ्यो कि उहाँले काम। हाम्रो अशोक राई चिन्नुहुन्छ होला दाइ, क्याप्टेन अशोक राई, उहाँहरूसँग कर्चो डिपमा चाहिँ।
म भिडियो पनि अन गरिरहेको छु कि यहाँ के गर्छु। ल आउनु। हुन्छ छोराहरूसँग। आऊ आऊ बाबु, यता आऊ, दुईजना यता, दुईजना यता। कहाँ बस्छ? यता आऊ, लगाउनु ल, चस्मा लगाऊ, टोपी लगाऊ। नलगाउने
नत्र मैले लगाउँदैन नि।
त्यही त नि त, लगाउने, लगाउ लगाउ लगाउ, आन्टीले लगाऊ भनेर लगाउनु पर्छ, अरू बेला त कहाँ लगाउनु पाउँछ र नि।
आइहाल्छ, म त घरै आयो।
त्यसपछि सबैजनासँग भनेको नि, घरमा त लगाउँछ नि। अलि यता, अलि यता हो।
ए
खिचिन्छ बाबु, अलि नजिक नजिक आउनु। मेरो च्यानलमा, मेरो रहरमा है,
मेरो रहरमा हेरिदियो केटा। मेरो रहरमा अब धुवा देख्ने भयो क्या अब।
है मेरो रहरमा हेरिदिनु, सब्सक्राइब पनि गरिदिनु, लाइक पनि गरिदिनु, अनि कमेन्टमा आन्टी तपाईँले हामीलाई नेपाली मेलामा भेटेको पनि भन्नु है बेटा। Okay, bye bye. हामी यहाँ भित्र आएको छौँ। कता हो खै?
WC
जानु न अगाडि हजुर।
बोल्दाखेरि सम्बोधन चाहिँ म अनुरोध गर्दछु। धन्यवाद। अब पनि हामी हिमालयन सिद्धमायु संस्थालाई अगाडि प्राङ्गणमा स्वागत गर्दछु। कृपया अगाडि गर्नलाई आफ्नो बनाएर अनुरोध गर्दछु। धन्यवाद।
जीवन कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सिकाउँदै आएको छ। यस संस्था नेपालका गौरव धर्मध्वज युग पुरुष प्रातस्मरणीय प्रातः वन्दनीय अनन्त श्री ऋषि जगतगुरु श्री रामानन्दाचार्य गुरु श्री।
यो संस्थालाई बिस्तारै अगाडि बढिदिन म अनुरोध गर्दछु। फेरि फेरि निवेदन गरेँ, सम्बोधन गर्दै लामो नगरिदिनु होला। महिला तथा सज्जनवृन्द नमस्ते भनेपछि तपाईँहरूको भनाइहरू राखिदिन म अनुरोध गर्दछु भन्दै अब पालो आएको छ।
पालो छ तमु समाज युके र भनेको नमस्कार सहित न्यानो अभिवादन। आज हामी यहाँ 16औं नेपाली मेला 2025 मा हाम्रो भाषा, संस्कार, कला र परम्पराको उत्सव मनाउन भेला भएका छौँ। यो मेला रमाइलो मात्र नभएर हाम्रो नेपाली संस्कृतिको साझा पहिचानको घोषणा पनि हो। 30 सेप्टेम्बर 2007 सालमा लन्डनको वेम्बली तमुदी लन्डन इकाइको रूपमा स्थापित संस्था सन् 2012 जुलाईमा तमु समाज युकेको रूपमा बेलायतको च्यारिटी कमिसनमा दर्ता भयो। मौलिकता जोगाउनु, संसार बचाउनु र समुदायको सेवा गर्नु तमु समाज युकेले प्रत्येक वर्ष लोछार, तीज, वैशाख पूर्णिमा, बुद्ध जयन्ती जस्ता पर्वहरू, खेलकुद, ज्येष्ठ नागरिक भ्रमण, देउसी भैलो, डिनर नाइट जस्ता कार्यक्रमहरू गर्दै आइरहेका छौँ भने नेपालमा महाभूकम्प, बाढी, पहिरो, महामारीमा राहत कार्यहरू पनि गर्दै आइरहेका छौँ। यो केवल सूची मात्र नभएर तमु समाज युके
चेयरम्यान अध्यक्ष जसको जिम्मेवारी पत्याउनु भएको छ र दिनुभएको छ, गर्व गर्छ बिन्दु बहिनीलाई।
यहाँ दाजु यहाँ आयो है च्यानलमा।
के छ भने साह्रो ढिलो आउनु नै गल्ती हो।
होइन होइन, त्यो होइन दाजु, यो त एक वर्षको प्लानिङ हो दाजु हाम्रो। त्यो त एक वर्षको प्लानिङ, कति छुट्टी मिलाएर आएको
ढिलो भएपछि अब अलिकति गाह्रो छ।
हो त नि त। यहाँ मेरो भदै राजा,
भोक लागेको जस्तो छ। फुपू खाना खानुभयो?
हामी त डन्न ब्रेकफास्ट छाडेर आएको।
खाना खानुभयो फुपू?
अनि तिमीहरू इन्जोय गरेको छौ? इन्जोय गरेको छौ? अलिअलि।
मोमो खानुपर्छ, सेलरोटी खानुपर्छ है। ल ज्यान खान नपाए जस्तो छ।
यो मेरो भदै हो, सबभन्दा जेठो पाठो। यहाँ मेलामा आउने बित्तिकै यसले के खोज्दैछस् रे बाबु तैँले?
म के अरे खानेकुरा सेलरोटी, मोमो, पोलेको मासु, पोलेको मासु 1 किलोमिटरदेखि नै मलाई गन्ध आइरहेको, बास्ना आइरहेको छ।
अरू
खान्छ है मोमो, चाउमिन त यिनीहरूले पनि खान्छ है, जे पनि खान्छ।
ल ल एक चक्कर घुमाउँ न पहिला, आफूहरू घुमिसकेको होला, के को खाने हो आउने बित्तिकै। ल खामला एकछिनपछि खा, के खा, खाँदै गर, खा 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 खा, पर्दैन, thank you.
खान्छु है, के ल्याइदिउँ?
तँलाई भन्छु अहिले भोक लाग्यो भने है, ल तँलाई अहिले भन्छु भोक लाग्यो भने। होइन पहिला खान, खाएर उता आइज, उता पर आइज ल। नानु खाएर आऊ पहिला, खोलाएर आऊ। यो त अल्छी अल्छी आज डे अफ जुराक जुरुक उठ्ने बित्तिकै यहाँ आएको रहेछ लुगा लगाएर यो मान्छे है। साथीहरू गयो अब यो यहाँ बाजेसँग, यहाँ बुढो बाजेसँग फोटो खिच्दै। कल्पी त्यहाँ यस्तो व्यस्त छ, उसले मलाई देखेकै छैन साथीहरू। ऊ त्यहाँनिर
सोबे
भयो। अब हामी त उँभो लाग्ने बेला भएको, यसो हजुरहरूले गर्दाखेरि दिदी म फलाना है भनेर भन्नुहोस् ल।
हजुर दिदी, भइहाल्छ। हजुर दिदी, हजुर भइहाल्छ दिदी।
हस् हुन्छ भाइ, धन्यवाद।
नमस्ते बहिनी।
दाजु दाजु
हजुर हामी है, thank you very much. ल बहिनी, सदा उतै छ, उतै गइसकेछ।
खै त सजनाहरू? ए ल ल ल ल दाजु, ल ल ल ल दाजु ल है त, ल ल ल ओके ओके।
हुन्छ बहिनी, ल पछि आछ आछ, जान लाग्यो, हामी चाहिँ फर्किनु लाग्यो। ल यता उता झन् उहाँ यता हुनुहुन्छ, ल नम्बर बहिनी यता हुनुहुन्छ, नम्बर फर्किनु।
ए दाजु हेर्नुभयो भिडियो हेर्नुभयो?
हजुर खुसी लाग्यो बहिनी, ल हजुर।
ल ल फेरि भेटौँ पछि। ल हुन्छ हुन्छ।
अब हाम्रो त्यो पनि क्यान्सल भयो अनफर्चुनेट होइन।
अरू छ नि त, पालो आउँछ नि पछि। ल हुन्छ हुन्छ हुन्छ, बाई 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 बाई।
अघि चाहिँ दिनु हुँदै थियो, अहिले फेरि दिनु।
हाम्रो सबै पहिला पहिला हाम्रो पुर्खाहरूले युज गर्ने सामानहरू यहाँनिर यसरी राखिएको छ। यसरी कोक्रोमा पहिला बच्चाहरू यसरी सुताइन्थ्यो यसरी। नतान्नु नतान्नु, ठिक। Made in Nepal. 13 pound पऱ्यो यसलाई त।
सब पहिलाको छ यार, कहाँबाट ल्यायो?
त्यता बाटो होइन, उताबाट आउनु न फेरि।
कस्तो मजाको है चक्कीहरू। उतापट्टि हेरौँ न। यहाँ गहनाको व्यापार हुँदैछ। यो कस्तो राम्रो हेर्नु न, रियल जस्तै देखेको के।
यहाँ हेर न, यो क्या इन्डिया लगिदिउँ कि भनेको क्या, 10 पाउन्ड मात्र अरे सेलमा।
के हुँदैछ?
चिन्नुभयो? चिन्नुभयो पापा? चिन्नु त ल को रहेछ? सालीज्यू यता आऊ। Thank you बहिनी। टिना कोसँग आएको? कोसँग आएको? ए उहाँसँग। अघि नै आएको? ए हो, ल हेर, मैले त हिरा लिएँ के अरे, अब तिमी के लिन्छौ? ल हामी यता जान्छौँ ल टिना। अहिले ल
जीवन परिवर्तन छ।
के भने?
परमेश्वरले संसारलाई, सारा जगतलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटो पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर हरेकले अनन्त जीवन पाओस् भनिकन। त्यो अनन्तको जीवन प्रभु येशू ख्रीष्टमा मात्र छ। उद्धार अनि मुक्ति केवल प्रभु येशू ख्रीष्टमा मात्र छ।
कल्पो, हामीहरू गयौँ है फर्केको।
म यो कुरा भन्न मन पराउँछु, स्वर्ग अनि नर्क छ।
के गर्ने त अब, कता हो कता हो? ल गएँ ल, बहिनी लामा पनि आएन।
अनि म तपाईँलाई प्रश्न गर्न चाहन्छु,
ए ल है, पछि कुरा गरौँ ल।
मृत्युपछि अनन्तको जीवन तपाईँ कहाँ बिताउन चाहनुहुन्छ?
पाउनु म दिला भन्छु। दिदी, निलम दिदी, हामी फर्केको।
तपाईँ कहाँ बिताउन चाहनुहुन्छ मृत्युपछिको जीवन?
किन एकदम आत्तिए म त भिड देखेर।
अनन्तको स्वर्ग या अनन्तको नर्क?
बाबु बाहिरै छ। ल है एकछिन।
मृत्यु नै मानिस अन्तिम गन्तव्य होइन, तर मृत्युपछि पनि अनन्तको गन्तव्य छ।
जान्छु दिदी, पछि पछि भेटौँ ल, पछि भेटौँ ल। ल ए टिकट, टिकट दिइराख्नु न, उतालाई दिइदिनु टिकट।
अनन्तको स्वर्ग या अनन्तको नर्क तपाईँ कहाँ व्यतीत गर्न चाहनुहुन्छ? मेरो प्रिय मित्रहरू, मेरो आमा, मेरो बुबा, मेरो दाजुभाइ, दिदीबहिनीहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। उहाँको प्रेमले तपाईँलाई खिच्न चाहनु भएको छ। मेरो प्रिय मित्रहरू, धोकामा नपर्नुहोस्। सबैजना एक दिन मर्नेछन्। यो भौतिक शरीर मरेर गए तापनि
ल अब हामीहरू फर्केको साथीहरू, एकदमै भिड है,
हामीभित्र भएको आत्मा कहिले पनि मर्दैन। शरीर सकेर गए तापनि आत्मा कहिले पनि सकिँदैन।
गर्मी त्यस्तै, भिड त्यस्तै, अनि
अनि तपाईँ अनि हामीले आफ्नो आत्माको बारे सोच्न जरुरी छ।
आत्तिएर।
तपाईँ अनि हाम्रो आत्मा जो सृष्टिकर्ता परमेश्वरले हामी भित्र राखिदिनु भएको छ, अनि त्यो आत्मा एकदमै बहुमूल्य छ। अनि त्यो आत्मालाई परमप्रभु परमेश्वर बचाउन चाहनुहुन्छ। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बाइबलले यसो भन्दछ, सबै मानिसले पाप गरेको छन् अनि पाप गरेको कारणले गर्दा परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छौँ। अब तपाईँ भन्नुहुन्छ होला, मैले त पाप गरेको छैन, मैले त समाजमा असल काम
ए हजुर हजुर, हो नम्बरी पार्टीमा हो।
हिँड्नु भएको दिनु भएको
भयो?
भयो यति नै हो, सकिन्न।
Sorry. Wow. धेरै लगाउनु पर्छ।
ल बहिनी नमस्कार।
नमस्कार दाजु, नमस्कार।
म त अघि नै भर्खर आउनु भएको। नागरिकताको सुन्नु हो?
गाडी भएन, हामी त बाहिर, बाबु बाहिरै छ।
ल यहाँ किताब पनि ल्याएको
खिचेछु त, फोटो खिचौँ, फोटो।
भएन उहाँ
यहाँ त बाबा फोटो।
ल thank you बहिनी।
हजुर
अहिले फेरि भेटौँ।
हजुर दाजु, हुन्छ दाजु। राईहरूको बल्ल आउँदैछ कि, राईहरूको हेर्नु भने जाउँ।
ए हाम्रो सुभाष प्रसाद मिस भएन।
खै यहाँ पस्न पाइन्छ? यहाँ पस्न पायो भने थियो।
धन्यवाद ज्यू, हनरेबल एमपी, मेयर्स, काउन्सिलर्सजीहरू, राजदूतावास परिवारहरू, तमुदी युके का संस्थापक अध्यक्ष आदरणीय मिन प्रसाद गुरुङज्यू, यस नेपाली मेलालाई धेरैचोटि हाँकिसक्नु भएको सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, तमुदी युकेको ट्रस्टिज्यूहरू, झाँकी र नाचको निर्णायक मण्डलमा आसीन विशिष्ट महानुभावहरू, विभिन्न नेपाली परिकारको खानाको स्टल, लुगा, गहना, व्यावसायिक एडभर्टाइज र च्यारिटी स्टलको लागि यस मेलामा स्टल राखी सहयोग गर्नुहुने सम्पूर्ण व्यावसायिकज्यूहरू, विशेषतः सम्पूर्ण सङ्घ संस्थाहरूलाई एकै स्थानमा रही आफ्नो पहिचान सहितको संस्कृति संस्कारको नेपाली मेलाको परिकल्पनाकार हाम्रै तमुदी युकेको पूर्व अध्यक्ष सुभाष गुरुङ एमबिज्यू हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी विभिन्न देशहरूको प्रतिनिधित्व गर्दै पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू, भिआइपी ड्यासमा आसीन म्यानेजर तथा उपस्थित वरिष्ठ र विशेष अतिथिज्यूहरू, सोह्रौं नेपाली मेला भव्य तव्य रूपमा सफल बनाउन आफ्नो आफ्नो जातीय पहिचानको साथ विभिन्न सङ्घ संस्था, गाउँले समाजहरूको प्रतिनिधित्व गरी उत्साहजनक उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू एवं झाँकी र नाचका सहभागी महानुभावज्यूहरू, तमुदी युके इकाइको अध्यक्षज्यूहरू, नेपाली मेलालाई सफल बनाउन आर्थिक जोहो गराइदिने सम्पूर्ण स्पोन्सरज्यूहरू, देश तथा विदेशको कलाकारज्यूहरू, सञ्चारकर्मी तथा मिडियाका साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली बाबा आमा दिदीबहिनी दाजुभाइहरू, विभिन्न माध्यमहरूबाट प्रत्यक्ष प्रसारणबाट विश्वभरिबाट यस ऐतिहासिक कार्यक्रम सोह्रौं नेपाली मेला हेरिरहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू, नेपाली मेलाको प्रिपरेसनको दिनमा भोलिन्टियरी काम गरिदिने र त्यस दिनको खाजा भुजा चिया पानी सबै व्यवस्थामा तल्लीन तमुदी लन्डन इकाइको अध्यक्ष भरत गुरुङ, आमा प्रमुख देवकला गुरुङ र सम्पूर्ण दिदी बहिनी चेलीहरूलाई नमस्ते, अभिवादन, सज्यालो साथै सोह्रौं नेपाली मेलामा हार्दिक स्वागत गर्दछु। हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो गौरव, नेपाली स्वाभिमान, यही स्लोगनलाई लिएर हामी नेपालीको पहिचान विभिन्न जात जातिहरूको धर्म, संस्कृति, भाषा, वेशभूषा, परम्परा, रहन सहन, रीतिरिवाजहरूको संस्कार अनि संस्कृतिको संरक्षण र संवर्धनको विकास गर्नुको साथै सर्वोच्च शिखर सगरमाथा र बुद्ध भूमिको देश, वीर गोर्खालीहरूले गथा बोकेको देश, यो सुन्दर नेपाललाई आगमनको लागि आकर्षक बनाउने, पर्यटन क्षेत्रमा पनि टेवा पुर्याउने उद्देश्यहरूका साथ बेलायतको नेपाली डायस्पोराका हाम्रो नयाँ पिँढीहरूका नेपालीहरू लगायत अन्य देशका नागरिकहरू तथा पाहुनाहरूलाई हाम्रो नेपाली पहिचानको चार जात 36 वर्णको साझा फुलबारी देश नेपालको हजार संस्कृतिहरू एउटै गरेको छ भन्ने मलाई पूर्ण विश्वास। राष्ट्रको गरिमा तथा प्रतिष्ठालाई सम्मान गर्नु, नेपाली स्वाभिमानलाई सधैँ उच्च राख्नु हरेक नेपालीको कर्तव्य पनि हो। मलाई लाग्छ यस सोह्रौं नेपाली भूमिबाट सञ्चार गरिरहेका नेपालीहरूमा पुर्याउन सफल भएका छौँ। फेरि पनि यस नेपाली मेलालाई सफल बनाउन प्रत्यक्ष अप्रत्यक्ष अर्थात् आर्थिक, भौतिक, नैतिक रूपमा निरन्तर सहयोग गर्दै आइरहनुभएका सम्पूर्ण सदस्यज्यूहरू, अग्रज र महानुभावज्यूहरू, स्वयंसेवक साथीहरू, यस मेलालाई सफल बनाउन टाढा टाढाबाट पाल्नुभएका सबै महानुभावज्यूहरू, मिडियाका मित्रहरू सम्पूर्णलाई धेरै धेरै आभारका साथ धन्यवाद ज्ञापन गर्दछु। नेपाली मेलाको आउँदो संस्करणहरू पनि यहाँहरूको सहयोग र साथको अपेक्षा राख्दै मेरो मन्तव्य धेरै धैर्य गरी सुनिदिनु भएकोमा पुनः फेरि धन्यवाद दिँदै यहाँहरूको गरिमामय उपस्थितिको लागि अझ धेरै धन्यवाद व्यक्त गर्दै आजको यस नेपाली मेला रमाइलो गरी मनाउनुहोला। हामी सबैको जीवन सुस्वास्थ्य र सुखमय रहोस्, यही कामनाको साथ सहभागी झाँकी र नाचका विजेता बन्नुहुने सहभागी सङ्घ संस्थाको टिमहरूलाई अग्रिम बधाई र शुभकामना दिँदै नेपाली मेला मनाइरहँदा कमी कमजोरी भइरहन्छ, त्यसमा अवश्य क्षमा दिनुहुनेछ र सल्लाह सुझावको अपेक्षा राखी बिदा हुन्छु। धन्यवाद, नमस्कार। जय तमुदी, जय नेपाली मेला। धन्यवाद।
महामारी परिरहेको बेलामा सम्पूर्ण नेपाललाई लोड सेडिङबाट मुक्त गराएर उज्यालो बनाउन सफल हुनुभएको थियो र उहाँको यो प्रशंसनीय कामको हामी सम्पूर्ण नेपालीहरूले प्रशंसा गर्दै आज नेपाली मेलामा उहाँ विशेष अतिथिको रूपमा आउनुभएको छ र सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु।
कमल गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपालको युकेको लागि महामहिम राजदूत चन्द्रकुमारज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट विभिन्न झाँकीहरू सहित उपस्थित। म 20 वर्ष पहिला आएको थिएँ।
यस सहरमा यस्तो ठुलो मेलामा मलाई निमन्त्रणा दिएर तमुदी युके, एनआरएन लगायतलाई म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैमा मेरो नमन। वास्तवमा तमुदी युकेले गरेको यो नेपाली मेलाको बारेमा मैले सुनेको मात्रै थिएँ, आज प्रत्यक्ष रूपमा सहभागी भएर बिहानदेखि अहिलेसम्म जुन किसिमले यहाँहरूसँग जुन सहभागिता मैले गराउन पाएँ त्यसमा म गौरवान्वित महसुस गरेको छु। यो 16 वर्ष अगाडिदेखि जुन बेला तमुदी युकेले यो मेला सुरु गर्यो, यो मेलाले वास्तवमा हाम्रो राष्ट्रिय गानले भनेको राष्ट्रिय गानमा सबै फुलका थुङ्गा हामी, हामी सबै एक नेपाली भन्ने जुन हाम्रो राष्ट्रिय गानको भावना छ, त्यो भावनालाई तपाईहरूले यो देखाउनु भएको छ, चरितार्थ गर्नुभएको छ। यसको लागि तपाईहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। कल्चरल सोहरू यति मैले धेरै देखेँ र नेपाल नै वास्तवमा विदेशमा रहेको नेपालीहरूले जुन देखाइरहेको छ त्यो एकता, नेपालीको एकता र नेपालीको पहिचान आज तपाईहरूले देखाइराख्नु भएको छ। त्यसको लागि तपाईहरूलाई हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। मैले भन्ने गरेको छु, कुलवीर थापा मगर लगायत रामबहादुर लिम्बूसम्म आउँदाखेरि करिब 26 जनाले भिक्टोरिया क्रस प्राप्त गर्नुभएको छ। यो नेपालको सम्मान हो, नेपालीले प्राप्त गरेको गौरव हो र यो गौरव वास्तवमा नेपालीहरूले यो नेपालको एउटा देशबाट यो विदेशमा आएर जुन किसिमको सम्मान प्राप्त गर्नुभएको छ, नेपाललाई चिलाउनु भएको छ, उहाँहरू सबैको लागि एकचोटि ताली बजाएर हामीले चाहिँ स्वागत गरौँ, ताली बजाएर उहाँहरूलाई नमन गरौँ र सम्झौँ।
ताली बजाउनु, ताली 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 ताली।
यो अत्यन्त महत्त्वपूर्ण क्षणमा उहाँहरूलाई सम्झनु आज हामीले उहाँहरूप्रतिको सम्मान गर्नु हो।
हामीले सबल भएर अगाडि बढ्नुपर्ने हुन्छ। आर्थिक उन्नति समुन्नतिको एजेन्डामा काम गरिरहेको छ। यतिखेर वर्षको नेपालमा करिब यो देशबाट 50,000 60,000को सङ्ख्यामा टुरिस्टहरू गइरहेका छन्। म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, प्रत्येक 3जना बेलायतीलाई नेपाल पठाउने कर्म गरौँ। त्यसो हुनेछ। 2 लाख नेपालीले 6 लाख भिजिटरहरूलाई नेपालमा पठाउन सक्नेछ, सक्षम हुनेछ। यो महान काममा यहाँहरूलाई अगाडि बढ्नको लागि प्रेरणा मिलोस्, सफलता मिलोस्। म आग्रह गर्न चाहन्छु, बेलायतमा यहाँहरूले अथक यहाँहरूले जुन किसिमको उन्नति गर्नुभएको छ, यहाँहरूले जुन किसिमको प्रविधि यहाँहरूको हातमा छ, त्यसलाई नेपालमा लगानी गर्नु। यहाँहरूबाट आर्थिक पुँजीलाई, यहाँहरूबाट आर्थिक सिपलाई, यहाँहरूबाट आर्थिक जुन प्रविधि छ त्यसलाई नेपालको उन्नति समुन्नतिको लागि नेपालमा बढीभन्दा बढी लैजाने कर्म गरौँ। मुटु छ प्रत्येकसँग। त्यसकारण म यहाँहरूलाई सम्मान गर्न चाहन्छु, म यहाँहरूलाई नमन गर्न चाहन्छु। र त्यो नेपालको त्यसमा नेपालमा उत्पादित वस्तुहरू, कृषिजन्य वस्तुहरू, खानेकुराहरू त्यहाँ प्याकेट हुनुपर्दछ। म गर्व गर्नेछु त्यतिखेर यहाँहरूले नेपालको समुन्नतिमा उच्च योगदान गर्नुभएको छ। आज मैले देखिरहेको छु, मलाई खुसी लाग्छ, युरोप युकेभरिमा 300 भन्दा बढी रेस्टुरेन्टहरू, नेपालको रेस्टुरेन्टहरूलाई देख्दाखेरि म गर्वले म मेरा विदेशी अरू काउन्टर पार्टहरूसँग मैले उदाहरण दिएर मैले कुरा गर्ने गरेको छु। अरू देशका एम्बेसडरहरूलाई मैले भन्ने गरेको छु।
नाचिरहेछ बरु, आउनु आउनु।
धर्म सोसाइटी युकेको तर्फबाट हार्दिक नमस्कार, जय श्री सच्चिदानन्द अनि यहाँलाई साधुवाद। धर्मको सम्बन्ध मानवको शरीरसँग नभई चेतनासँग हुन्छ, बौद्धिकतासँग नभई हृदयसँग हुन्छ, सम्प्रदायसँग नभई मानवसँग हुन्छ।
साथै यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो तर्फबाट शुभकामना छ। आउनुहोस्, हामी सबै प्रतिज्ञा गरौँ, हाम्रो मौलिक जगाउने, समुदायको सुख दुःखमा साथ दिने र नेपाली नाम संसारभर उज्यालो बनाऊ। धन्यवाद। जय तमु समाज युके।
धन्यवाद वरिष्ठ समाजसेवी बुन्दे गलेलाई र तमु समाज युकेलाई धेरै धेरै धन्यवाद। म गर्व गर्छु तमु समाज युके।
धन्यवाद पुलिस तुम्बाराले। अब अगाडि आउँदै हुनुहुन्छ हाम्रो सिक्लेस पार्टी कम्युनिटी युके। सिक्लेस पार्टी कम्युनिटी युकेबाट आउँदै हुनुहुन्छ।
वरिष्ठ समाजसेवी जङ्गल गुरुलाई।
स्याङ्गु, डोको, कोदालो, पाउसो, हलो, ढुवा, धनुष बाण आदि परिश्रम र संस्कृतिको प्रतीकका रूपमा पस्किएका छौँ, स्वीकार्नुहोला। त्यस्तै गरी मगर सगुन मगर गाउँघर वा परिवारमा पाहुनाहरू आउँदा स्वागत गर्न सगुन दिने चलन छ। सगुनको रूपमा सुँगुरको मासु, रक्सी, वा जाँड, बारा, सेलरोटी, भाङ्गोको अचार, सालको पातको टपरीमा राखेर खुवाउन पाए हाम्रा आमा भाउजूहरू एकदमै खुसी हुने।
गौरवान्वित आजको कार्यक्रमको सभापतित्व गर्नुहुने कमुदी युकेका अध्यक्ष श्री जुमकाजी गुरुङज्यू, त्यसै गरी आजको यस समारोहका प्रमुख अतिथि बेलायतका लागि राजदूत महामाया श्री चन्द्रकुमार घिमिरेज्यू, त्यसै गरी आजको समारोहमा उपस्थित हुनुहुने आदरणीय उपस्थित विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र विभिन्न जात जातिबाट आफ्नो वेशभूषामा आफ्नो सांस्कृतिक कार्यक्रम लिएर आउनुहुने विभिन्न व्यक्तित्वहरू, महानुभावहरूमा म किराँतमय नमस्कार भन्न चाहन्छु। आज कमुदी युकेको आयोजनामा यसरी किराँत राईका बेलायतलाई पनि आफ्नो सांस्कृतिक, आफ्नो पारम्परिक झाँकी नृत्य प्रदर्शन गर्नु एउटा मौका दिनुभएकोमा किराँत राई बेलायतको अध्यक्ष श्री आशा राईज्यू र सम्पूर्ण कार्य समिति साथसाथै सम्पूर्ण बेलायतवासी राईहरूको तर्फबाट एकमुष्ट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। किराँत राई बेलायत 2004 सालमा स्थापना भएर विभिन्न जति पनि बेलायतमा रहनुहुने तमाम राईहरूको आफ्नो संस्कार संस्कृतिलाई समेटेर बेलायतमा रहेका पनि उहाँ आफ्नो संस्कार संस्कृतिलाई ताजापन दिने कार्यक्रम गरिरहेको छ। र किराँती राईहरू नेपालमा रहँदाखेरि जसरी नेपालको विभिन्न ठाउँमा आफ्ना पुर्खा बाजेहरूले गर्दै आएको रीतिरिवाजहरूलाई समेट्ने क्रममा आज हाम्रो नयाँ सन्ततिहरूलाई पनि यसरी नै पौराणिक भाषामा र पारम्परिक भाषामा प्रकाशन गर्न हामी जोड दिइरहेको छौँ। र कालान्तरमा हाम्रा किराँती राईहरूको पुर्खाहरू जहिले पनि कालान्तरमा शिकार खेल्ने, जस्ता शिकार खेलेर आफ्ना जिन्दगी गुजारिरहनुहुन्थ्यो। र हालमा पनि यो जति पनि आजको नृत्यमा देखिनुहुने हाम्रा धनुष्का तथा आँकरीहरू जसको माध्यमबाट शिकार खेलेर आफ्ना जिन्दगीहरू गुजार्ने गर्दछन्। तिनैको प्रतीक स्वरूप आज हामीले यहाँ नाच पनि प्रस्तुत गर्न गइरहेका छौँ। र नाचमा पनि जसरी हाम्रा पुर्खाहरूले नाचमा शिकार खेल्नेदेखि लिएर काली नाली गर्नेदेखि लिएर विभिन्न खालका खेतीपाती तथा प्रकृतिहरूको पूजा गर्ने क्रमहरू चाहिँ यहाँनिर प्रस्तुत गरिरहेका छन्। र यसरी हामीले प्रस्तुत गर्ने क्रममा हाम्रा जति पनि नेपालमा पुराना पुरानामा अहिले हेर्नुहुन्छ भने हाम्रा यसरी खेती गर्ने क्रममा धान तथा बिउ छर्ने हाम्रा चिलीहरू पनि हाम्रा श्री मपाज्यूहरूले पनि गरिरहनु पर्दछ। र आज हामी जे जति जुनसुकै संसारको कुनै कुनामा भए पनि हाम्रा पुराना रीतिरिवाजहरूलाई हाम्रा नृत्य र हाम्रा नाचबाट यसरी प्रस्तुत गर्न गइरहेको छ। र सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूको साथ सहयोगको लागि म किराँत राईका बेलायत हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किराँतीहरूले साकेला वर्षमा दुईचोटि मनाउने गर्दछौँ। एउटा साकेला उधौली र साकेला उभौली। साकेला उधौली र साकेला उभौली जसरी चराचुरुङ्गी तथा जीवजन्तुहरू पृथ्वीमा यहाँको मौसम अनुसार उकाली जाने ओह्राली जाने गर्दछ। त्यसरी नै साकेला उभौलीको बेला वैशाखी पूर्णिमामा गरिन्छ। जुन बेला गर्मी हुने भएको भएर यस समयमा चाहिँ जति पनि जीवजन्तुहरू र चराचुरुङ्गीहरू उकाली जाने गर्छ र त्यस समयको साकेलालाई हामी साकेला उभौली भन्ने गर्दछौँ। त्यस्तै गरी साकेला उधौली कार्यक्रम मङ्सिरे पूर्णिमाको बेला गरिन्छ। जुन मङ्सिरमा जाडो हुने भएको भएर जति पनि लेखमा भएका चराचुरुङ्गीहरू र जीवजन्तुहरू बेसीतिर झर्ने कार्यक्रम रहन्छ र त्यही बेला चाहिँ हामी साकेला उधौली भनेर मनाउने।
र यसरी तपाईहरुले आज किराँत राईका बेलायतलाई पनि तन्मध्ये युकेको आयोजनामा यसरी निमन्त्रणा गरेर आफ्नो सांस्कृतिक झाँकी प्रदर्शनी गर्नु दिनुभएकोमा किराँत राई आएका बेलायत हार्दिक हार्दिक आभार प्रकट गर्दछ र सम्पूर्ण यहाँहरूलाई हाम्रा नृत्य टोलीलाई पनि म हार्दिक आभार प्रकट गर्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद किराँत राई योयोका युके सेवा हो सेवा। हजुर, एकदमै धन्यवाद तपाईँहरूको यो सकेलाको लागि। एकदम सेवा हजुर, सेवारो अथवा सेवा हामी के भन्छौँ, यदि गल्ती भइरहेछ भनेदेखिलाई म क्षमा चाहन्छु। साँच्चै नै एकदम उत्कृष्ट थियो यो तपाईँहरूको यो प्रस्तुति। मैले देखिरहेको थिएँ हाम्रो चाहिँ नयाँ जेनेरेसनले यति भाग लिइरहनु भएको थियो, यसको लागि पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हजुर, अब हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने क्रममा म क्षेत्री समाज युकेलाई हामी अगाडि बढाउँदैछौँ।
हजुर, एकदमै हाम्रो राई समाजले एकदमै राम्रो आफ्नो इन्ट्रोडक्सन दिएर जानुभयो। सके।
जाउँ। Bye bye, thank you. अझ पनि यस्तो कन्टिन्यू भिड छँदैछ आवत जावतको। यहाँनिर हामीहरू चाहिँ नि अब जाँदै गरेको, यहाँ कोही आउने कोही जाने भइरहेको छ। यताबाट बिहान हामी आएको थियौँ भने यताबाट अब हामी जाँदैछौँ। यहाँनिर अब बाबुलाई बोलाउँछौँ यहाँ यतातिर, त्यसपछि हामी घर लाग्नेछौँ साथीहरू। यस्तो भिड आज, हामी त अघि बिहान आउँदाखेरि यहाँ अरू ढोकाहरू पनि यता गेट पनि रहेछ भनेर भन्दै थियो, तर यहाँ चाहिँ नि अगाडि गेटमा
कार पार्क त पहिला पस्न आँटेको ठाउँमा
कार पार्क फुल भन्ने लेखेको हुनाले हामीहरू चाहिँ नि यता कार बाहिर राखेर आएको थियौँ। ल, आजको मेरो दिन यस्तै भयो, रमाइलो। यहाँनिर बाबुले कार बाहिर राखेको छ र हरभेनाले कार लिएर आइज भनेर बाबुलाई भन्दै हुनुहुन्छ। आजको हाम्रो कार्यक्रम यस्तै भयो। यहाँनिर थुप्रै नेपालीहरू भेला भएको थियौँ।
ए खै त के हुँदैछ यता? बस।